नमस्ते अनि welcome back to my channel। आज म हालसालै रिलिज भएको मुभी सुपरम्यानको एक्सप्लेनेसन गर्न जाँदैछु। यो American super hero based movie हो। ल त सुरु गरौँ। मुभीको सुरुवातमा हामी एउटा भोइस ओभर सुन्छौँ। 30 वर्ष पहिले जोर इल र लारा लोरवेनले आफ्नो गृह क्रिप्टन ध्वस्त हुन आँटेकोले आफ्नो सानो छोरा क्याल इललाई स्पेससिपमा हालेर पृथ्वीतिर पठाउँछ। त्यो बच्चालाई पृथ्वीको क्यान्सस भन्ने ठाउँमा एक किसानी जोडीले भेट्छ र आफ्नो छोरा जस्तै मानेर पाल्छ। उसको नाम क्लार्क केन्ट राखेको हुन्छ। क्रिप्टोनियन यानि कि क्रिप्टो ग्रहको मान्छेहरूले घामको किरणबाट शक्ति पाउने हुन्छ। 3 वर्ष पहिले क्लार्क केन्टले आफूलाई सुपरम्यान यानि कि पृथ्वीको सबैभन्दा शक्तिशाली मेटाह्युमन भनेर चिनाएको हुन्छ। 3 हप्ता पहिले सुपरम्यानले बोराभियालाई जरहनपुरलाई कब्जा गर्नबाट रोक्यो। त्यसैले गर्दा थुप्रै मान्छेहरू ऊबाट रिसाएको हुन्छ। 3 घण्टा अघि उसको ह्यामर अफ बोराभियासँग फाइट पर्छ अनि 3 मिनट पहिले मात्र first time Superman hammer of बोराभियासँग फाइटमा हार्छ। यो सबै हामी भोइस ओभरमा सुनिरहेको हुन्छौँ। यसपछि बल्ल हामी सुपरम्यानलाई देख्छौँ, तर चोटै चोट लागेको थकित अवस्थामा। सुपरम्यानले सिटी बजाएर सुपरडगलाई बोलाउँछ। उसको नाम क्रिप्टो हुन्छ। क्रिप्टोले सुपरम्यानलाई तान्दै एन्टार्क्टिकामा भएको हेडक्वार्टरमा लान्छ। त्यहाँ उसलाई सुपरम्यान रोबोटले लगेर उसको आमा बुवाको म्यासेज सुनाउँदै उसको ट्रिटमेन्ट सुरु गर्छ, किनकि सुपरम्यानलाई आफ्नो आमा बुवाको म्यासेज सुन्न मनपर्ने हुन्छ, तर म्यासेज पृथ्वीसम्म आइपुग्दा बिग्रेको हुन्छ। त्यसैले म्यासेज आधा अधुरो मात्र हुन्छ। म्यासेजमा जहिले पनि अरूको मद्दत गर्नु र आफ्नो ताकतको सही उपयोग गर्नु भनेर भनेको हुन्छ। चेकअप गरिसकेपछि उसलाई घामको रोशनीमा सेकाउँछ। त्यसपछि सुपरम्यान फिट। इन्जिनियर नाम गरेको मेटा ह्युमन सुपरम्यानलाई खोज्दै त्यहाँ आइपुगेको हुन्छ। सुपरम्यान अझै पनि मजाले ठिक भएको हुँदैन। रेस्ट चाहिन्छ भनेर रोबोटले भन्छ, तर सुपरम्यान मान्दैन र फेरि फाइट गर्न जान्छ। यता ह्यामर अफ बोराभियाले सिटी तहस नहस पार्दै हुन्छ। त्यहाँ सुपरम्यान आइपुग्छ। लेक्स लुथर, जो एउटा बिलियनर हुन्छ, उसले ह्यामर अफ बोराभियालाई, जो रियालिटीमा अल्ट्राम्यान हुन्छ, उसलाई ड्रोनबाट कन्ट्रोल गरिरहेको हुन्छ। मतलब हमला गराउने हरेक दाउ लेक्सले कोड भन्छ अनि अल्ट्राम्यानले हान्छ। लेक्सले सुपरम्यानको हर चाल थाहा पाउन थुप्रै समय लागेको हुन्छ। त्यसैले अब के गर्छ भनेर सबै थाहा हुन्छ। त्यो अफिसमा एउटा पोर्टल मेसिन पनि हुन्छ। लुथरको एउटा जीएफ हुन्छ। त्यो केटी चाहिँ खालि सेल्फी मात्र लिने हुन्छ। अल्ट्राम्यानले सुपरम्यानलाई भ्यागुता पछारे जस्तै तल भुइँमा गाडिने गरी पछार्छ। त्यहाँ एउटा मलिक भन्ने मान्छे आइपुग्छ। ऊ चाहिँ सुपरम्यानको फ्यान हुन्छ। उसले बिस्तारै बिस्तारै सुपरम्यानलाई उठाउन मद्दत गर्छ। इन्जिनियरले सुपरम्यानको हेडक्वार्टरको पत्तो लाउँछ। सुपरम्यान धेरै थाकेर उठ्न सकेको हुँदैन, तर मान्छेले पनि उल्टै जोरहनपुरको कुराले उसलाई दोष दिन्छ। सुपरम्यान आफ्नो पहिचान लुकाएर डेली प्लानेटमा रिपोर्टरको काम गर्ने हुन्छ। त्यहाँ एउटा लुइस लेन भन्ने केटी हुन्छ। सुपरम्यान र लुइस एकअर्कालाई मन पराउने हुन्छन्। उसलाई भने क्लार्क नै सुपरम्यान हो भन्ने कुरा थाहा हुन्छ। लुथरले गभर्मेन्टमा उसले आफूले बनाएको अल्ट्राम्यान इन्जिनियर जस्तोको ग्रुप, जसलाई उसले प्लानेट वाच नाम दिएको छ, देखाउँछ र सुपरम्यानलाई पक्रिन परे यस्तै हेल्प गर्छ भनेर भन्छ। लुथरलाई चाहिँ सुपरम्यानदेखि एकदमै रिस उठ्ने हुन्छ। लुथर, इन्जिनियर, अल्ट्राम्यान र उसको जीएफ एन्टार्क्टिका जान्छ र सुपरम्यानको हेडक्वार्टरमा छिर्छ। त्यहाँ सुपरम्यान रोबोटलाई तहस नहस पारेर उसको आमा बुवाको मेसेज पनि लिन्छ। सुपरम्यान हेडक्वार्टरमा आइपुग्छ कि भन्ने डरले सुपरम्यानको ध्यान भड्काउनलाई सहरमा एउटा मन्स्टर छोडिदिएको हुन्छ। त्यो मन्स्टरसँग लड्नलाई सुपरम्यानको साथ दिनलाई अरू heroes Green Lantern, Mister Terrific अनि हकगर्ल पनि आइपुग्छ। सुपरम्यानले त्यो मन्स्टरलाई नमार्नु, त्यो मन्स्टरलाई लगेर हामीले ल्याबमा चेक गर्नुपर्छ भनिरहेको हुन्छ, तर अरू हिरोजहरूले त्यो मन्स्टरलाई मारिदिन्छ। सुपरम्यानको मन चाहिँ एकदम कमलो हुन्छ, भरे सक्दो कसैलाई पनि। त्यति बेलासम्म लुथरले सुपरम्यानको आमा बुवाको ओरिजिनल म्यासेजलाई चेन्ज गरेर पृथ्वीमा कब्जा गर र धेरै मान्छेलाई मार भन्ने म्यासेज ब्रोडकास्ट गरिदिन्छ। त्यो म्यासेज देखेर पब्लिक, गभर्मेन्ट सबैजनाले सुपरम्यानलाई गलत सोच्छ। हेडक्वार्टर गएर हेर्दा सबै तहस नहस त भएकै हुन्छ। त्यही माथि क्रिप्टोलाई पनि लुथरले लगेको हुन्छ। क्रिप्टोलाई खोज्न भए पनि सुपरम्यानले सरेन्डर गर्ने कुरा गर्छ। सरेन्डर गरिसकेपछि सुपरम्यानको कस्टडी लुथरलाई दिन्छ। प्लानेट वाचरहरूले सुपरम्यानलाई पोर्टलभित्र हालिदिन्छ। पोर्टलभित्र पकेट युनिभर्स हुन्छ। भित्र अलरेडी लेक्स र रेक्स हुन्छ। रेक्सलाई हामी मेटामोर्फो भनेर पनि चिन्छौँ। रेक्स एउटा यस्तो मेटा ह्युमन हुन्छ जसले आफूलाई थुप्रै धातुमा चेन्ज गर्न सक्छ। क्रिप्टोनाइटमा पनि चेन्ज हुन सक्छ। सुपरम्यान र रेक्सलाई एउटा सानो बक्समा राख्छ। त्यसरी नै लुथरले क्रिप्टो, रेक्सको छोरा र अरू हजारौँ एनिमिजहरूलाई त्यसरी नै राखेको हुन्छ। लुथरले रेक्सलाई क्रिप्टोनाइट क्रिएट गर्न लाउँछ, जसले गर्दा सुपरम्यान पावरलेस भएर लड्छ। लुथरको जीएफ, जसले सेल्फी मात्र खिचिरहन्छ, उसले जिमीलाई सुपरम्यानलाई पकेट युनिभर्समा राखेको छ भनेर खबर दिन्छ। लुथरको जीएफले जिमीलाई मन पराउँछ, त्यसैले हरेक खबर उसलाई दिन्छ। जिमीले भने उसलाई खबरको लागि युज मात्र गरिरहेको हुन्छ। जिमीले त्यो कुरा लुइसलाई सुनाउँछ। लुइस गएर अरू सुपर हिरोहरूसँग कुरा गर्छ। मिस्टर टेरिफिकले अलरेडी सुपरम्यानमा जिपिए ट्र्याकर लगाएको हुँदो रहेछ। ग्रिन ल्यान्टर्न र हकगर्लले चाहिँ म जेलमा भएको।
कैदीलाई भगाउन जाँदिन भनेर उसँग जान मान्दैन। ट्र्याकर एक ठाउँमा गएर रोकिएको कारणले मिस्टर टेरिफिक चाहिँ त्यहाँ के भएछ भन्ने जिज्ञासाले जान रेडी हुन्छ। मलिकलाई जो मान्छे अघि सुपरम्यानलाई उठाउन आएको थियो उसलाई लेक्सले पक्रेर ल्याएको हुन्छ। सुपरम्यानलाई सोधपुछ गर्ने हुँदा लेक्सले त्यसलाई गोली हानेर मार्छ। त्यति बेलासम्म लुइस र मिस्टर टेरिफिक त्यहाँ आइपुग्छ र खतरा फाइटपछि मिस्टर टेरिफिकले त्यो पोर्टल ह्याक गर्छ। रेक्सलाई भने लुथरले त्यो मान्छे मारेको देखेर साह्रै नराम्रो लागेको हुन्छ, त्यसैले उसले क्रिप्टोनाइट हटाउँछ। र पनि सुपरम्यानको हालत त्यस्तै हुन्छ। सुपरम्यानले मलाई सूर्यको किरणबाट मात्र पावर मिल्छ भनेर भन्छ अनि रेक्सले सूर्यको किरणमा पाउने तत्त्व बनाउँछ जसले सुपरम्यानलाई पावर पाउँछ। मिस्टर टेरिफिक र लुइस पोकेट युनिभर्समा पस्छ र तल ब्ल्याक होलभित्र छिर्ने दलदल देख्छ। मिस्टर टेरिफिकले आफ्नो रोबोटिक ड्रोन पठाउँछ अनि त्यसबाट हेर्न थाल्छ। सुपरम्यानले पावर पाइसकेपछि जोय र क्रिप्टोलाई त्यो बक्सबाट निकाल्छ। यता पोर्टल धेरै बेरसम्म खुल्ला भएको कारणले बन्द हुन आँटेको हुन्छ। प्लानेट वाचरहरू उडेर आएर सुपरम्यान र जोईलाई तल झार्छ। क्रिप्टोले भने खेलाउन सम्झेर एउटा मिस्टर टेरिफिकको ड्रोन टोकेर फुटाइदिन्छ। सुपरम्यान बग्दै गएर ब्ल्याक होलमा पस्नै आँटेको हुन्छ। त्यति बेला सुपरम्यानले क्रिप्टोलाई बोलाउँछ अनि सँगै रेक्स आइपुग्छ। रेक्सले आफ्नो जिउलाई अक्टोपसको टेन्टिकल जस्तै बनाएर उसलाई तान्छ। सँगै सुपरम्यानले पनि आफ्नो मुखबाट हावा फ्यालेर उनीहरू बाहिर निस्किन्छ। मिस्टर टेरिफिकको ड्रोनबाट मिस्टर टेरिफिकले छिटो निक्ल भन्छ र पोर्टल बन्द हुनु अघि सबैजना त्यहाँबाट निस्किन्छ। पोर्टलबाट निस्के तापनि सुपरम्यान क्रिप्टोनाइटको कारणले धेरै कमजोर भएको हुन्छ। त्यसैले मिस्टर टेरिफिकले लुइसलाई सुपरम्यानलाई लैजाऊ, म यहाँ बसेर पोर्टल ठिक गर्न खोज्छु भन्छ, किनभने पोकेट युनिभर्सभित्र अरू त्यस्ता थुप्रै मान्छेहरू फसेका हुन्छन्। लुथरलाई सुपरम्यानहरू निस्क्यो भन्ने कुरा थाहा हुन्छ र रिसले तोडफोड गर्न थाल्छ। उसको जीएफलाई पनि जा भनेर कराउँदै खेदाउँछ। जीएफले पनि रिसको झोकमा जिम्मीलाई सबुत भनेर सबै सेल्फी फोटोहरू पठाइदिन्छ। हो त्यो कुरा अल्ट्राम्यानले थाहा पाउँछ अनि उसलाई पक्रेर लान्छ। लुइसले सुपरम्यानलाई उसको पृथ्वीको आमा बुवाको घरमा लान्छ। लुथरले भने पोर्टल खोल्नका लागि पावर बढाइदिन्छ, जसले गर्दा ब्ल्याक होल बढेर जमिनमा ठुलो चिरा पर्छ। यता सोल्जरहरू जरहनपुरमा हमला गर्न रेडी भएको हुन्छ र त्यहाँको मान्छेहरू अझै पनि सुपरम्यानको आशमा हुन्छ। सबैले यो कुरा न्युजबाट हेरिरहेको हुन्छ। सुपरम्यान जरहनपुर जान आँटेको हुन्छ, तर मिस्टर टेरिफिकले सुपरम्यानलाई त्यो क्र्याकको बारेमा भन्छ र तैँले मात्र यो रोक्न सक्छस् भनेर पनि उसलाई बोलाउँछ। लुइस र जिमीले लुथरले आधी जोरहनपुर आफ्नो बनाउनलाई बोराभियालाई हेल्प गरेको रहेछ भन्ने कुरा लुथरको जीएफले पठाएको सेल्फीबाट पत्तो लाउँछ र आफ्नो चिफलाई भन्छ। क्र्याक बढ्दै आउँदै गर्दा लुथरको अफिसको बिल्डिङसम्म आइपुग्छ अनि लुथरले आफ्नो अफिस हावामा उडाउँछ। मान्छे सबैजना एकैचोटि भाग्ने हुँदाखेरि एउटा पुलमा थुप्रै मान्छेहरू गाडीमा अड्केको हुन्छ। त्यति नै बेला क्र्याकले गर्दा ठुलो बिल्डिङ झरेर उनीहरूलाई कुल्चिन आँटेको हुन्छ, तर बेलामै सुपरम्यान आएर त्यो बिल्डिङलाई रोक्छ र उनीहरूलाई त्यहाँबाट निस्किन दिन्छ। त्यति बेलै इन्जिनियर र अल्ट्राम्यान आएर सुपरम्यानसँग बवाल फाइट हुन्छ। फाइटको बेला इन्जिनियरले सबै नानो मेटलहरू सुपरम्यानको लङ्सभित्र छिराइदिन्छ, जसले गर्दा सुपरम्यानले सास फेर्न सक्दैन। अनि सुपरम्यान स्पिडमा माथि उडेर जान्छ अनि उसँगै इन्जिनियर र अल्ट्राम्यान पनि आउँछ। फेरि माथि पुगिसकेपछि सुपरम्यान स्पिडमा तल झर्छ, सँगैसँगै अल्ट्राम्यान र इन्जिनियर पनि झर्छ। इन्जिनियरले पावर भनेको त्यही नानो टेक्नोलोजीबाट पाएको हुन्छ, तर अहिले उसको त्यो सबै नानो टेक्नोलोजी सुपरम्यान भित्र हुन्छ। तल झर्दा झर्दै उसले त्यो नानो टेक्नोलोजी तान्न भ्याउँदैन र ऊ तल गाडिएको गाडी हुन्छ। सुपरम्यान निस्किन्छ अनि उसले सबै छादेर त्यो नानो टेक्नोलोजीहरू निकाल्छ। त्यति माथिबाट झर्दा पनि अल्ट्राम्यानलाई भने केही भएकै हुँदैन, किनभने लुथरले अल्ट्राम्यानलाई सुपरम्यानको डिएनएबाट बनाएको हुँदो रहेछ। त्यही डिएनए भएको कारणले सुरुमा लुथरहरू एन्टार्क्टिकाको हेडक्वार्टरमा छिर्न सकेको हुँदो रहेछ। फेरि सुपरम्यान र अल्ट्राम्यानको फाइट पर्छ। यता जोरहनपुरको लडाइँमा ग्रिन ल्यान्टर्न, रेक्स, हकगर्ल गएर सोल्जरहरूलाई हान्छ। फाइटमा सुपरम्यानले लुथरले अल्ट्राम्यानलाई त्यही ड्रोनबाट कन्ट्रोल गर्दो रहेछ भन्ने कुरा थाहा पाउँछ र क्रिप्टोलाई बोलाउँछ अनि ड्रोनलाई फुटाउन लाउँछ। क्रिप्टोले पनि एक एक गर्दै ड्रोनलाई फुटाइदिन्छ अनि अल्ट्राम्यान विक हुन्छ अनि ब्ल्याक होलमा छिराइदिन्छ। लुथरले आत्तिएर अरू प्लानेट वाचरहरू सबैलाई पठाउँछ, तर सुपरम्यानले सबैलाई सिधाइदिन्छ। सबै सकियो भनेर लुथर भाग्न आँटेको हुन्छ, तर सुपरम्यान त्यहाँ पुग्छ र उसलाई रोक्छ। मिस्टर टेरिफिकले त्यहाँ आएर रियाक्टर बन्द गर्छ, जसले गर्दा क्र्याकहरू बन्द हुन थाल्छ अनि लुइस र जिमीले लुथरको सच्चाइ न्युजभरि हालिदिन्छ, जसले गर्दा सुपरम्यान माथि लागेको दाग क्लियर हुन्छ। यता जरहनपुरमा जस्टिस ग्याङले सबैलाई बचाउँछ, लुथरलाई एरेस्ट गर्छ अनि सबै लुथरको कैदीलाई छुटाउँछ। सुपरम्यानको कजन सिस्टर पनि आउँछ, उसको नाम कारा हो। ऊ चाहिँ अलिक झ्याप भएर आएको हुन्छ। क्रिप्टो उसकै कुकुर हुँदो रहेछ, ऊ क्रिप्टोलाई नै लिन आएकी हुँदो रहेछ। अनि आफ्नो पृथ्वीको आमा बुवाको फुटेज लगाएर सुपरम्यान रिल्याक्स भएर हिलुन बस्छ।
अनि फिल्म यहीँ सकिन्छ। पर्सनली भन्नुपर्दाखेरि मलाई यो मुभी चाहिँ एकदमै राम्रो लाग्यो। हेनरी भन्दा यता कसैले पनि सुपरम्यान यस्तो राम्ररी रोल निभाउँदैन होला भनेर सोचेको थियो, तर डेभिडले पनि उसको आफ्नो रोल एकदमै राम्ररी निभाएको छ। मुभी हेर्नु भएकोहरूलाई यो मुभी कस्तो लाग्यो कमेन्ट गर्नु होला। नहेर्नु भएकोहरूलाई चाहिँ म एकदम हेर्नु भनेर रेकमेन्ड गर्छु। अनि मेरो एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्ट गर्नु होला। अरू यस्तै भिडियोको लागि लाइक एन्ड सब्सक्राइब। हामी भेट्नेछौँ अर्को भिडियोमा।